सबै आमा दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भन्छु भने, तेरो अब छोरो मरेर गइसक्यो, किन हालेर हालिहेली भिडियो भन्नु होला हैन।
बालगायक सचिन परियार जो अहिले हामीसँग हुनुहुन्न, हामी माझ हुनुहुन्न, उहाँकी मम्मीको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। उहाँकी मम्मीले आखिर यस्तो के भन्नुभएको छ यो भिडियोमा, जसले गर्दा सामाजिक सञ्जालमा यो भिडियोलाई सबैले सेयर गरिराखेका छन् त? उहाँले यस्तो भन्नुभएको छ। भिडियो पुरा हेर्नुहोला है त, के के भन्नुभएको छ उहाँकी मम्मीले।
सबै आमा दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भन्छु भने, तेरो अब छोरो मरेर गइसक्यो, किन हालेर हालिहेली भिडियो भन्नु होला हैन। मलाई धेरैले गाली गर्नुभयो, तर मलाई बोल्ने मन त छैन। मेरो बाबु त्यस्तो मरेर गइसक्यो, मलाई अब किन बोल्न पर्यो भन्नु होला, भन्नुहुन्छ त्यो नभन्ने होइन, मैले भन्छु। किन भन्दा सबैले मलाई नराम्रो सोचेर तेरो आमा गतिली रहन्छ, आमा गतिली रहन्छ भन्नुहुन्छ। नबुझिकन किन न आमा गतिली रहन्छ किन भन्नुहुन्छ। यहाँभन्दा अगाडि पनि त मैले बाबु अहिलेसित 3 चोटिसम्म बिरामी भइसक्यो। 3 चोटि बिरामी हुँदाखेरि फर्स्टचोटिको बिरामी टाउकोमा अपरेसन गर्दाखेरि पानी जमेको थियो टाउकोमा। त्यति बेला बिरामी हुँदाखेरि पनि त मैले 1 महिनासम्म आएर स्याहारेर बसेको हो। मलाई नदिए पनि त्यति बेला नि हस्पिटलमा आएपछि बल्ल आमा आउन पर्छ भनेर सबैले पत्रकार सबैले भने पछाडि बल्ल म आएर त्यहाँ स्याहारेर बसेँ 1 महिनासम्म। अनि त्यति बेला फेरि बाबु सन्चो भयो, लगेर गएँ। त्यस पछाडि लगेर गए पछाडि सबै दाजुभाइ दिदीबहिनीहरूले सबैले अब देश विदेशबाट नेपालबाट जम्मैले सचिन परियार भनेर भाइरल भएर सबैले मन पराएर 13 लाख पैसा दिनुभएको थियो सबैले गरेर। अनि 13 लाख पैसा पनि मैले यही हातले उठाएर अनि बाबुलाई त्यहाँ हस्पिटलमा सन्चो बनाएर अनि निकाल्यौँ। निकाले पछाडि हस्पिटलबाट निकाले पछाडि सचिनको बाबाले होटलमा लगेर राख्नुभयो। होटलमा लगेर राखे पछाडि अनि जा त गएर पोखरा गएर सामान लिएर आइज, मैले बाबु नानीलाई यहीँ हेरेर बस्छु भनेर मलाई पठाउनु भयो। पठाए पछाडि अनि त्यो होटलबाट म उहाँ पोखरा गएर सामान लिएर आउँछु, अब बाबु नानीहरूलाई लिएर बस्न पर्ला भनेर म गएर सामान लिएर आउँछु भनेर गएपछि त्यो चलाएको सिमै फेरेर अनि होटलमा आएर सोद्धाखेरि यहाँबाट त अस्ति नै कोठा खोजेर कोठा सरेर गइसके भनेर भन्नुभयो। अनि सिम नि फेर्ने, फोन नि नउठाउने, फोन हान्दा नि नउठाउने गरे पछाडि मलाई अनि म गएँ, पोखरा फर्केर गएँ। त्यस पछाडि फेरि बिचमा पनि बिरामी भयो बाबु। बिचमा बिरामी हुँदाखेरि पनि फेरि आएँ म। अनि अहिले बिचमा फेरि एक हप्तासम्म अब सानी आमाले लिएर हस्पिटलमा, गिरिन्सी हस्पिटलमा लिएर राखेको हेरेको, त्यो पनि भिडियो आयो। अनि सन्चो भएर बाबु घर गयो। गए पछाडि फेरि नि त्यसको अलि समय पछाडि बिरामी भएर फेरि हस्पिटलमा ल्याएन सचिन परियारलाई भनेर फेरि भिडियो आयो। आएपछि अनि अब सधैँभरि त्यस्तै सन्चो भएर अब दुईचोटिसम्म सन्चो भएर राम्रै भएर अब घर फर्केको बाबु। अब त्यस्तो एक्कासी त्यस्तो होला भन्ने त अब मैले पनि सोचेको थिएन। बाबुलाई अब त्यस्तो सन्चै नहुने अब रोग लागेको रहेछ। अहिले अब डक्टरहरूले टाउकोमा पानी जमेको त्यो औषधि नखुवाएर पनि हो भनेर नि त्यो पनि भाइरल भयो अहिले टिकटक। बाबाले औषधि नखुवाएर अनि त्यस्तो बिमार रोगले चापेर त्यस्तो सन्चै भएको होइन पनि भनेर टिकटकमा पनि हाल्नुभयो कतिले। अनि त्यस पछाडि त्यस्तो गरे पछाडि अनि भयो अब बाबु आइसीमा छ, आज अब आज जस्तो बित्ने रहेछ बाबु। अनि मैले भोलि जस्तो अब विनितालाई फोन गरेर त्यहाँ हस्पिटलमा गएर भेट्न नदिए पनि भेटेर कस्तो छ बाबुलाई के छ भेटेर अनि फर्किनु पर्ला, बस्न पर्यो उहीँ बस्न पर्ला भनेर मैले त्यो सोचेर बसेर अनि भोलि जस्तो आउन पर्ला, आज जस्तो बाबु त्यस्तो भएछ सचिन, अनि भोलि जस्तो जानु पर्ला भनेर पोखराबाट आउनु पर्ला भनेर विनितालाई फोन गर्छु, विनिता बहिनीलाई भनेर सोचेर बसेको थिएँ। अनि एक्कासी फेरि बिहानै नि त्यो ल बाबु त छैन, आउने भयो भेट्न आउनुहोस् भनेर त्यसरी पत्रकार भाइहरूले फोन गरेर अब कसले फोन गर्नुभएको भनिदिनु भयो। अनि म आएँ। आए पछाडि आमा नाटक गरेर रोई, त्यहाँ आएर अब आएसम्म कहाँ गयो, अहिले नाटक गरेर त्यहाँ आएर रोइखे छोरो त्यस्तो भएपछि भनेर भन्नुभयो कतिले।
नबुझिकन त्यस्तो कमेन्ट नगरिदिनु, नहालिदिनु भिडियो। पत्रकार भाइहरूलाई मैले के भन्छु भने तपाईँहरूले नै भाइरल बनाएर सचिन भाइरल भएर सबै सचिनको बाबा सचिनकी मम्मी भन्ने चिन्नी गराइदिनु भयो, सबैले सपोर्ट गरिदिई पनि बिरामी हुँदाखेरि गरिदिनु भयो। अनि पोजिटिभ पोजिटिभ कमेन्ट केही पनि नराखिदिने, नेगेटिभ मात्रै राखिदिनुहुन्छ। त्यहाँभन्दा अगाडि पनि त बाबुलाई मैले बाबु नानीलाई लिएर राख्छु भनेर गएर इन्द्रेणी त्यत्रो